समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा। नमस्कार। कार्यक्रम युवा चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म दीपक आचार्य।
अनि म सन्तोषी रावल।
यो कार्यक्रम नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ।
हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि सोही दिन बेलुका 8 बजेपछि पुनः प्रसारण हुने कार्यक्रम युवा चौतारी देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोले पनि प्रसारण गर्छन् भने सीआईएनको युट्युब सीआईएन च्यानल, फेसबुक सीआईएन खबर, टिकटक सीआईएन साझा खबरमा पनि सुन्न सकिन्छ।
युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज आठौं भाग हो। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदद्वारा भए गरेका काम कारबाहीको बारेमा जानकारी र जेठ 8 गतेदेखि 11 गतेसम्म एसओएस हर्मन माइनर स्कुल सानोठिमीमा सञ्चालन भइरहेको संयुक्त राष्ट्रसङ्घीय नमुना महासभा अभ्यास कार्यक्रमको बारेमा विशेष प्रस्तुति गर्नेछौँ।
राष्ट्रिय युवा परिषदको वार्षिक कार्यक्रम अन्तर्गत संयुक्त राष्ट्रसङ्घीय नमुना महासभा अभ्यास कार्यक्रम जेठ 8 गतेदेखि 11 गतेसम्म एसओएस हर्मन माइनर स्कुल सानोठिमीमा सञ्चालन भइरहेको छ। उक्त कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि साझेदार संस्थाका रूपमा ग्लोबल हेल्प फाउन्डेसन र वात्सल्य सदन रहेका थिए। 4 दिनसम्म सञ्चालन हुने यस कार्यक्रमका लागि साझेदार संस्थाहरूबाट 100 भन्दा बढीको सहभागिता रहेको छ। साथी सन्तोष गन्धर्वको रिपोर्ट।
राष्ट्रिय युवा परिषदले अमेरिकी संसद अभ्यास कार्यशाला सुरु गरेको छ। भक्तपुरमा 4 दिन चल्ने कार्यशालामा 150 जना युवाहरूको सहभागिता रहेको छ। उद्घाटन कार्यक्रमको प्रमुख अतिथि परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले युवाका सवालमा गम्भीरता देखाएकाले वर्तमान समस्या समाधानमा कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले युवाले देशको विकास, सुशासन, समृद्धि र परराष्ट्र नीतिमा योगदान गर्ने बताउनु भएको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र बहुपक्षीय कूटनीतिक अभ्यासमा चासो दिएर उपस्थित हुनुभएका उत्साही युवाहरू देख्दा म स्वयं पनि निकै उत्साहित भएको छु। यहाँहरूको युवा मन, युवा सोच र नवपरिवर्तनकारी अभियानले मुलुकको आर्थिक, सामाजिक रूपान्तरण, सुशासन र अन्तर्राष्ट्रिय साख वृद्धिमा समेत भूमिका खेल्नेछ भन्ने विश्वास म राख्दछु। यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, वर्तमान सरकार युवाहरूको अदम्य साहस, योगदान र आकांक्षाको जगमा बनेको छ। सम्मान्य प्रधानमन्त्री लगायत मन्त्री परिषदका अधिकांश सदस्यहरू युवा उमेर समूहभित्रकै हुनुहुन्छ। सम्पूर्ण जनसङ्ख्या पनि युवाहरूको बाहुल्यता छ। नेपालको मिडियन एज नै 26 वर्षको छ 2021को जनगणना अनुसार। जनसाङ्ख्यिक लाभांशको यो अवस्थामा मुलुकको राजनीतिक र प्रशासनिक मात्र होइन, आर्थिक र सामाजिक शक्ति समेत युवाको हातमा रहेको यो निर्णायक घडीमा म तपाईँ सबै युवा साथीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। युवाहरूको अपेक्षा र हितलाई केन्द्रमा राखेर यो सरकार क्रियाशील रहेको छ र रहनेछ। युवाहरूको क्षमता विकास गर्न, राष्ट्र निर्माणका हरेक प्रयासहरूमा युवा सहभागिता सुनिश्चितता गर्न र त्यसको न्यायोचित फल वितरण गर्न हामी प्रतिबद्ध छौँ। हाम्रा प्रयासहरूमा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने कुराको पनि मैले विश्वास लिएको छु। हामीले देखेका छौँ, जुन देशले युवाहरूको सिप, जाँगर र सृजनशीलतालाई राष्ट्रिय नीति र विकासमा समेटेको छ, ती मुलुकहरू सुशासन र समृद्धिको शिखरमा छन्। हामी पनि विकासको त्यही पथ छान्न चाहन्छौँ जुन युवाहरूको सक्रियता र नेतृत्वले कोरेको होस्। त्यो यात्रा सुरु भइसकेको छ, तर यसका लागि युवाहरूको चौतर्फी क्षमता विकासमा थप जोड दिनुपर्ने पनि देखिन्छ। हामी प्राविधिक, आर्थिक, राजनीतिक, सामाजिक, कूटनैतिक लगायत हरेक क्षेत्रमा युवाहरूको क्षमता विकास गर्न सार्थक सहभागिता सुनिश्चित गर्न चाहन्छौँ। त्यसको एउटा खुट्किलो आजको कार्यक्रम पनि हो। आजको विश्व राजनीति तीव्र रूपमा परिवर्तन भइरहेको छ। शक्ति सन्तुलनमा आएको परिवर्तन, बहुध्रुवीयताको उदय, जलवायु परिवर्तन, प्रविधि केन्द्रित प्रतिस्पर्धा र घनीभूत बन्दै गएका द्वन्द्वहरूले अन्तर्राष्ट्रिय प्रणालीहरूलाई अझै जटिल बनाउँदैछन्। रुस युक्रेनको युद्धले युरोपको सुरक्षा संरचना मात्रै होइन, सम्पूर्ण विश्वको ऊर्जा आपूर्ति, खाद्य सुरक्षा र आर्थिक स्थायित्वमा गहिरो प्रभाव पारेको छ। हाम्रो भान्साहरू महँगिएका छन्, विकास निर्माणका कार्यहरू पनि प्रभावित हुन थालेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, झन्डै 20 लाख नेपालीहरू कार्यरत रहेको खाडी क्षेत्रमा उत्पन्न तनावले त्यहाँ रहेका नेपालीहरूको जीवज्यान र रोजगारी जोखिममा परेको छ। उहाँहरूको सुरक्षालाई उच्च प्राथमिकता दिएर नेपाल सरकारले आवश्यक कूटनीतिक पहल र प्रयत्नहरू गरिरहेको छ। तपाईहरूलाई थाहै छ, नेपालको अर्थतन्त्र विदेशमा बस्ने नेपालीहरूले पठाउने रेमिटेन्समा आधारित छ। मध्यपूर्वको वर्तमान सङ्कट थप गहिरिँदै जाने हो भने त्यहाँ रहेका लाखौँ नेपालीहरूलाई उद्धार गर्नुपर्ने पनि हुन सक्छ। साथै त्यसले नेपालको अर्थतन्त्रमा पनि अकल्पनीय र दीर्घकालीन प्रभाव पार्न सक्दछ। तसर्थ सङ्कटको समाधानको राष्ट्रिय योजना र प्रतिबद्धता आजको आवश्यकता हो। हामी शान्तिका अग्रदूत बुद्धको भूमिबाट आह्वान गर्दछौँ, द्वन्द्व र युद्धको समाधान शस्त्रबाट होइन, संवाद र कूटनीतिबाट मात्रै सम्भव छ। वार्ता र कूटनीतिक पहलबाट हरेक विवादको समाधान निस्किन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि संयुक्त राष्ट्रसङ्घको सक्रिय, सृजनात्मक र सार्थक भूमिका रहन सक्छ। संयुक्त राष्ट्रसङ्घ शान्ति, सुरक्षा, विकास र मानव मर्यादाको संरक्षणको लागि स्थापना गरिएको विश्वको सबैभन्दा महत्त्वपूर्ण बहुपक्षीय संस्था हो। संयुक्त राष्ट्रसङ्घ समकालीन विश्व व्यवस्थामा विश्वव्यापी शान्ति, सामूहिक सुरक्षा र बहुपक्षीयताको सर्वोच्च एवं अपरिहार्य आधारस्तम्भ हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका तथा सहभागिता क्रमशः विस्तार हुँदै गएको छ। हाल नेपालले पहिलो पटक संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गमध्ये आर्थिक तथा सामाजिक परिषद एकोसकको अध्यक्षको जिम्मेवारी निर्वाह गर्दै आएको छ। विश्वव्यापी विकास सहकार्यलाई अगाडि बढाउने महत्त्वपूर्ण मञ्चको रूपमा रहेको एकोसकको नेतृत्व गर्नु नेपालको लागि गौरवको विषय हो। यो दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता होस् या मानव अधिकार रक्षाका लागि गरेका प्रयास हुन्, नेपालले संयुक्त राष्ट्रसङ्घका सबै आधार स्तम्भहरूको रक्षाको लागि प्रयासहरू गरिरहेको छ। त्यस्तै नेपाल सन् 2023 देखि 2026 सम्मको लागि अति कम विकसित मुलुकहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको भूमिकामा पनि रहेको छ। यसका अतिरिक्त नेपालले संयुक्त राष्ट्रसङ्घका अन्य विभिन्न निकायहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति राखेको विश्वास, भरोसा र सम्मानलाई यसले प्रतिबिम्बित पनि गर्दछ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घ जलवायु न्याय, हिमाली क्षेत्रसँग सम्बन्धित मुद्दा तथा भूपरिवेष्टित विकासशील राष्ट्रहरूको अधिकार लगायत विषयमा आवाज उठाउने महत्त्वपूर्ण मञ्च पनि हो। भविष्यमा संयुक्त राष्ट्र सङ्घीय प्रणाली मार्फत राष्ट्रिय हितको प्रवर्धन गर्न तथा विश्वव्यापी सहकार्यलाई सुदृढ बनाउन तपाईँहरू जस्ता सक्षम, प्रतिबद्ध र दूरदर्शी युवाहरूको आवश्यकता छ। त्यसैले यहाँ सिकेका ज्ञान र अनुभवलाई व्यवहारमा उतार्दै भविष्यमा कूटनीतिक सेवामा प्रवेश गर्न म तपाईँहरूलाई प्रेरित पनि गर्न चाहन्छु। कूटनीतिक सेवा केवल रोजगार मात्रै होइन, राष्ट्रिय हितको रक्षा गर्ने सुनौलो अवसर पनि हो। मलाई विश्वास छ, तपाईँहरूले आफ्नो ज्ञान, क्षमता र प्रतिबद्धतालाई देश र विश्व समुदायको हितमा उपयोग गर्नुहुनेछ।
कार्यक्रममा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले अहिले सरकार युवा मैत्री भएकाले युवाका सवालमा गम्भीर रहेको बताउनुभयो। अहिले पनि युवा शक्ति विदेश पलायन हुने अवस्था नरोकिएको भन्दै उहाँले सरकारले आफ्ना 100 दिने कार्ययोजना, नीति तथा कार्यक्रममा उल्लेखनीय रूपमा युवाको सहभागिता बढाउन बजेटमा पनि समावेश गर्ने बताउनुभयो।
श्रम रोजगार मन्त्रालयमा युवा मन्त्रालय पनि थपिएपछि मलाई लागेको पहिलो फिलिङ अब मन्त्रालय अझ जोसिलो, ऊर्जाशील र गतिशील भयो भन्न लागेको थियो। किनभने युवा भनेको केवल एउटा उमेर समूह मात्र होइन, युवा भनेको यो ऊर्जा, सृजनशीलता र परिवर्तनको शक्ति हो। राष्ट्रलाई अगाडि बढाउने सबैभन्दा ठुलो शक्ति युवा नै हुन्। आगो जस्तो जोस भएका युवाहरूलाई सही दिशा दिनु, उहाँहरूको ऊर्जा राष्ट्र निर्माणमा केन्द्रित गर्नु र उहाँहरूलाई देशको हितमा समर्पित गराउनु मेरो लागि च्यालेन्ज पनि हो र अपर्च्युनिटी पनि हो। च्यालेन्ज यस कारण कि युवाका सपना ठुला छन्, अपेक्षा उच्च छन् र उहाँहरूको गति पनि तीव्र छन्। अपर्च्युनिटी यस कारण कि यही ऊर्जा, यही जोस र यही प्रतिभालाई सही ढङ्गले परिचालन गर्न सक्यो भने नेपाललाई समृद्धिको नयाँ उचाइमा पुर्याउन कसैले रोक्न सक्दैन। हामी प्राय भन्छौँ यो युवाको सरकार हो। यदि यो युवाको सरकार हो भने युवाप्रतिको जिम्मेवारी अझ ठुलो हुन्छ। युवा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा र राष्ट्रिय युवा परिषदको अध्यक्षताको रूपमा काम गर्दै गर्दा मलाई अझ बढी प्राउड महसुस भएको छ, किनभने मैले नेपालको वर्तमान मात्र होइन, नेपालको भविष्यलाई पनि नजिकबाट बुझ्ने अवसर पाएको छु। प्रिय युवा साथीहरू, कुनै पनि देशले आफ्ना युवालाई केन्द्रमा नराखी विकासको ठुलो फड्को मारेको इतिहास छैन। पछिल्लो जनगणना अनुसार नेपालमा हाल 16देखि 40 वर्ष उमेर समूहका जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि डेमोग्राफिक डिभिडेन्डको समय पनि हो, जुन हामीले खेर फाल्नु हुँदैन। आज यहाँ उपस्थित तपाईँहरू केवल विद्यार्थी वा प्रतिनिधि मात्र होइन, भोलिका नीति निर्माता, कूटनीतिज्ञ, उद्यमी, वैज्ञानिक, सामाजिक अभियन्ता र राष्ट्रका नेतृत्वकर्ता हुनुहुन्छ। त्यसैले म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, ठुलो सपना देख्नुपर्छ। किताब मात्र पढेर हुँदैन, समाजलाई पनि पढ्नुपर्छ, वरिपरि पनि हेर्नुपर्छ, कि बुझ्नुपर्छ। आफ्नो आमा बुवा साथीहरूबाट पनि धेरै कुरा सिकिन्छ। हाम्रो युवा शक्ति नेपालमा मात्र होइन, संसारभर छरिएका छन्। हाम्रो डायस्पोराको ज्ञान, अनुभव र नेटवर्क नेपालको ठुलो स्ट्रेन्थ हो, तर हामीले त्यसलाई अझै राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ। अब डायस्पोरालाई देशको विकाससँग जोड्नुपर्छ र अहिलेको सरकार त्यसका लागि कमिटेड छ। विदेशबाट फर्किने चाहने युवालाई देशमै मोबिलाइज गर्ने वातावरण बनाउन हाम्रो सरकारको प्रायोरिटीमा पर्छ। नेपाल अब केवल अवसर खोज्ने राष्ट्र होइन, अवसर सिर्जना गर्ने राष्ट्र बन्ने दिशामा अघि बढिरहेको छ। यस यात्रामा युवाहरू केवल दर्शक होइनन्, परिवर्तनका मुख्य साझेदार हुन्। प्रिय युवा साथीहरू, the world is now a global village and this is largely due to the efforts of the United Nations. I am very truly grateful to United Nation. त्यसैले युएनको भावना पनि हामीले बुझ्नुपर्छ। आजको यो मोडल युनाइटेड नेसन्स केवल एउटा कार्यक्रम होइन, नेतृत्व सिक्ने विद्यालय हो। यहाँ तपाईँहरूले संवाद, सहकार्य, डिप्लोमेसी, ग्लोबलाइजेसन, इन्टरनेसनल रिलेसन्सको अन्डरस्ट्यान्डिङ, सस्टेनेबल डेभलपमेन्ट गोल्सको भावना सिक्दै हुनुहुन्छ। युवाले नेतृत्व विकास, उद्यमशीलता, स्टार्टअप मार्फत जीविकोपार्जनसँग जोड्न र जनकल्याणकारी कार्यमा सङ्कलन गराउन युवा श्रम तथा रोजगार मन्त्रालय कटिबद्ध छौँ भन्ने स्पष्ट पार्दै यस 4 दिवसीय नमुना संयुक्त राष्ट्रिय सङ्घीय अभ्यास कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ सिकिएका विचार, बहस, अनुभव र मित्रताले तपाईँहरूको केवल राम्रो वक्ता होइन, जिम्मेवार विश्व नागरिक बन्न प्रेरित गरोस् भन्ने अपेक्षा गर्दछु। आजसम्म गर्दै आएको प्रयासका लागि राष्ट्रिय युवा परिषदको सिङ्गो टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा जागे राष्ट्र जाग्छ, युवा अघि बढे नेपाल अघि बढ्छ। जय देश, धन्यवाद।
कार्यक्रममा युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दिनेश काफ्लेले युवा देशको शक्ति भएकाले देशको विकासमा हर प्रहर सहयोगी भावना राख्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले युवाले आफ्नो क्षमतालाई विकास गर्दै लागू गर्ने र प्रविधिको उचित प्रयोग गर्नुपर्ने बताउनुभयो।
सबै हाम्रो विश्वका मानिसहरू सबै हाम्रा परिवारका सदस्य हुन्, सबैलाई हामीले समान व्यवहार गर्नुपर्छ, प्रकृतिप्रति न्याय गर्नुपर्छ भन्ने कुराको यो विश्वव्यापी मान्यतालाई आत्मसात गरेर यहाँहरूको यो 4 दिनको यो चाहिँ बसाइमा यहाँहरूले चाहिँ के के कुराको निष्कर्ष निकाल्नुहुन्छ। म युवा परिषदलाई चाहिँ एउटा प्रशासनिक हिसाबमा अनुरोध गर्न चाहन्छु, यहाँबाट निस्किएको एउटा वेल रिपोर्ट बनाएर मन्त्रालयलाई यहाँहरूले बुझाउनुहुनेछ। मान्य मन्त्रीज्यूको नेतृत्वमा युवा मन्त्रालयले त्यसमा आउँदा दिनहरूमा के डिपार्चर लिनुपर्छ त्यसको लागि हामीले त्यसको उपयुक्त कार्य सम्पादन गरेर जानेछौँ। यति कुराहरू राखेर यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँ उपस्थित भएका युवाहरू मूलत यही उमेर समूहभित्रको हुनुहुन्छ। यहाँहरूले आफूलाई 25 वर्ष उमेरभित्र हुनुहुन्छ या 50 वर्षको उमेरभित्र हुनुहुन्छ, यो उमेरभित्र यो युवा समूहले निर्वाह गर्नुपर्ने आफ्नो दायित्वलाई यहाँहरूले ग्रहण गर्नुहुनेछ। खास गरी युवाहरूबाट मूलत हामीले आवाजको परिकल्पना गर्छौँ। यहाँहरूको यस्तो आवाजको परिकल्पना गरिन्छ जसले समाजलाई सुधार गर्नको लागि तपाईँको आवाजले एउटा महत्त्वपूर्ण स्थान लिनेछ। यहाँहरूबाट हामीले आइडियाको परिकल्पना गर्छौँ। यहाँले दिएको आइडियाले समाज सुधारको लागि, विश्व समुदायमा एउटा सुयोग्य नागरिक स्थापित हुनको लागि यहाँको आइडिया महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी यहाँहरूबाट हामी एक्सनको परिकल्पना गर्छौँ। तपाईँले काम गर्नुपर्छ, त्यो कामले तपाईँलाई कुनै मनसायमुखी कामबाट चाहिँ बाहिर रहेको कुराको सुनिश्चितता गर्नुपर्छ। तपाईँले मनसाय प्रेरित काम गर्नुभयो भने त्यो समाजको लागि सायद आवश्यक नहुन पनि सक्छ। त्यो हिसाबमा यस्ता युवाहरूको परिकल्पना गरिएको छ। आज हामीले संयुक्त राष्ट्रसङ्घको परिकल्पना गरेर मोडल युनाइटेड नेसन्सको कुरा गरिराखेका छौँ। विश्वमा भएका ठुला ठुला दुईवटा विश्वयुद्धहरू जसले संसारमा धेरै मानिसहरूको चाहिँ मृत्यु हुनु पर्यो, धेरै आर्थिक सामाजिक क्षति भयो, यो कुरालाई स्थापित गरेर यो कुरालाई व्यवस्थापन गर्नको लागि विश्वमा एउटा कमन अर्गनाइजेसनको आवश्यकता महसुस गरियो र संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। सन् 1945मा स्थापित भएको यो संस्थाले अहिले 193वटा मुलुकहरू यसको चाहिँ सदस्य राष्ट्रहरू छन्। अब म अलिकति थोरै संयुक्त राष्ट्रसङ्घको चर्चा गर्न सान्दर्भिक ठान्छु। खास गरी संयुक्त राष्ट्रसङ्घमा छवटा मुख्य अर्गनाइजेसनहरू यसको मेजर कम्पोनेन्टहरू छन्, यहाँहरूलाई थाहा छ, तैपनि मैले त्यसलाई हाम्रो राज्य सञ्चालनसँग जोडेर थोरै चर्चा गर्छु। संयुक्त राष्ट्रसङ्घको मुख्य अर्गनाइजेसन भनेको युएन जेनरल एसेम्ब्ली हो। त्यसलाई नेपालको अथवा विश्वमा एउटा शासकीय प्रबन्धसँग तुलना गर्ने भने त्यो संयुक्त राष्ट्रसङ्घको संसद हो। त्यहाँ विश्वका व्यक्तिहरूको प्रतिनिधित्व हुन्छ, सबै राष्ट्रहरूको प्रतिनिधित्व हुन्छ। त्यो संसदले विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घले बनाउने कानुनहरूलाई पारित गर्छ। विश्वका कानुनहरू पारित गर्ने, त्यो कानुन पारित गरेपछि त्यो कानुनहरूलाई विश्वका मुलुकहरूले एक्सेप्ट गर्ने अथवा पार्सियल एक्सेप्ट गर्ने अथवा त्यसलाई अन्डरस्ट्यान्डिङ गर्ने हिसाबमा चाहिँ त्यसको अभ्यास गरिन्छ। र प्रत्येक मुलुकहरूको शासकीय प्रबन्धमा अहिले चाहिँ यस्तै खालको पार्लियामेन्टहरूको प्रबन्ध छ, त्यो युएनको पार्लियामेन्ट हो। र यहाँहरू अहिले चाहिँ विभिन्न भूमिकामा संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि अरू भूमिकामा यहाँ अहिले चाहिँ आदरणीय अग्रज अतिथिगणहरूले यहाँहरूलाई चाहिँ ब्याजहरू वितरण गर्नुभएको छ, यहाँहरूको भूमिका डिफाइन गर्नुभएको छ।
कार्यक्रममा ग्लोबल हेल्प फाउन्डेसनका अध्यक्ष सञ्जीव भट्टराईले युवाहरूले आफूमा भएको सिप, ज्ञान र क्षमताको विकास गर्दै आफ्नो पहिचान बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
हामीले अब हाम्रो आफ्नो कुरा हो, त्यसलाई चाहिँ हामीले कसरी लेख्छौँ, तर त्यो स्ट्याचु हुन्छ नि भित्रको, त्यो स्ट्याचु जुन देवता भनेर हामीले पूजा गर्छौँ, त्यो देवता र बाहिरको जुन वाल लगाएको ढुङ्गाहरू पनि आखिर एउटै नै हो नि। अनि बाहिरको ढुङ्गाले सोधेछ, तपाईँ किन यति धेरै अस्पिसियस अथवा प्रिसियस हुनुहुन्छ, तपाईँको के रिजन छ? आखिर ढुङ्गा त एउटा नै हो, तपाईँलाई भित्र आएर एकदमै पूजा गर्छ, ढोग्छ, फेरि विसहरू पुरा गर्छ, हामीलाई चाहिँ हेर्दै नहेरी ड्याम केयरको हिसाबले जान्छ भनेर सोधेछ। अनि त्यसपछि साइलेन्टली भित्रको ढुङ्गाले भनेछ, तपाईँहरू जुन स्टेजबाट आउनुभयो एकदमै सिम्पल स्टेजमा तपाईँहरूलाई सिम्पल हिसाबले कट डाउन गर्यो, ल्यायो, एउटा सेपमा राख्यो। तर म यो स्पेसमा हुनुभन्दा अगाडि मलाई एकदमै हार्डसिपहरू, मलाई कतिपटक ब्रोक गर्यो होला, कतिपटक चाहिँ त्यो सेपमा ल्यायो होला, त्यस पछाडि मात्रै यो स्टेजमा आएको छु भनेपछि त्यो भएर म चाहिँ अहिले जति गर्छु नि, यो अहिले मलाई सबैले ढोग्नुहुन्छ अथवा प्रे गर्नुहुन्छ अथवा चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, त्यो सबै मैले त्यो स्टेज पार गरेर आएको भएर म चाहिँ तपाईँभन्दा डिफ्रेन्ट भएछु भनेको छु। सो हामी यहाँहरूलाई चाहिँ मेरो मोरल भनेको the moral of the story is greatness, respect and achievement come through struggle, discipline and transformation. The harder the process we endure, the more valuable and the meaningful we became. My best wishes to all of you to become the ideal stone, not just the ordinary stone of the wall. Each of you is capable of achieving greatness through dedication, discipline and the perseverance.
कार्यक्रममा एसओएस चिल्ड्रेन भिलेजका प्रमुख डाक्टर गङ्गाबहादुर गुरुङले युवाहरूले आफ्नो विचारलाई फराकिलो रूपमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले युवालाई थप ऊर्जा दिने समेत उल्लेख गर्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घको नमुना अभ्यासको यो कार्यक्रम आयोजनाका लागि उपयुक्त संस्थाको रूपमा एसओएस बालग्राम नेपाललाई छनौट गर्नुभएकोमा राष्ट्रिय युवा परिषद लगायत सम्पूर्ण आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। 5 दशकभन्दा लामो इतिहास रहेको एसओएस बालग्राम नेपालले बालबालिकाको अधिकार, बाल संरक्षण, वैकल्पिक हेरचाह लगायत शिक्षाको क्षेत्रमा अनवरत रूपमा कार्यक्रम गरिरहेको छ र विशेष गरिकन संरक्षणको जोखिममा रहेका बालबालिका र युवाहरूको विकासको लागि नेपाल सरकारसँग सहकार्य र सरकारको जिम्मेवारीमा सहयोग र साझेदारी गर्दै आएको छ। बालबालिकाको अधिकार, संरक्षणको जोखिममा परेका बालबालिकाको हेरचाह, गुणस्तरीय शिक्षाका लागि एसओएस बालग्राम नेपाल नेपाल सरकारका विभिन्न निकायहरूसँग कार्यक्रमहरू कार्यान्वयन गर्न सहकार्य तथा योगदानका लागि सधैँ तयार रहेको जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रमको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको नमुना अभ्यासले आजको युवा, अझ भनौँ नवीन युवा पुस्ताले विश्व समुदायसँग गर्न सक्ने संवाद, सहकार्यका लागि सिप र ज्ञान आर्जन गर्न मौका प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस्ता कार्यक्रमहरूमा वर्षेनी विभिन्न समयमा लाखौँ लाख युवा र विद्यार्थीहरू सहभागी हुँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घका कार्यक्रमहरू र यसका प्रक्रियाको नमुना प्रस्तुतिले युवा विद्यार्थीहरूको नेतृत्व क्षमता तथा कार्यदक्षता अभिवृद्धि गर्न टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। संयुक्त राष्ट्रसङ्घ र यसको कार्य प्रकृतिको अभाव अभ्यासले हामीलाई आधारभूत मानवाधिकार, सामाजिक न्याय र सम्मानित जीवनप्रतिको बुझाइलाई थप सशक्त बनाउनुका साथै युवाहरूले आफ्नो जीवनको सम्मानित अवस्था बुझ्न योगदान पुर्याउने विश्वास गरेको छु। कार्यक्रममा का अध्यक्ष माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र सहभागी युवाहरूलाई यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। Once again, I take this opportunity to welcome you all. I am very privileged and honored to have you all in this beautiful premises of SOS Children's Villages Nepal, one of the projects out of 52 projects across the country. It's a real pleasure to see you all. Wish you all the best and enjoy your 4 days of wonderful event. Thank you very much.
उद्घाटन कार्यक्रममा युनेस्कोका प्रतिनिधि जाको डु ट्वाइसले सामाजिक विकासका लागि नेपाली युवाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले सामाजिक उत्तरदायित्व, विकास र मानव संरक्षणमा युवा शक्तिको महत्त्वपूर्ण भूमिका हुने समेत बताउनुभयो।
Honorable Minister of Youth, Labor, Employment and Chairperson of the National Youth Council, Honorable Representatives of the Ministry of Foreign Affairs, the Secretary Deepak from the Ministry of Youth, Labor and Employment, the Administrative Chief of the National Youth Council, the National Director of SOS Children's Villages, Chairperson of Global Help Foundation, officials of the National Youth Council and friends, if I may, members of the organizing committee that's doing a great job, and you as delegates. Let me begin with a simple question. How many of you had a good idea that went nowhere? Not because the idea was weak, but because there was no place for it to go, no structure to receive it, no institution that will take it forward, no system that says, yes, this matters, how can we implement it? This is often the challenge with youth engagement, and this is why institutions matter. The Second World Summit for Social Development for 2025 reaffirmed that young people must be meaningfully included in shaping social development solutions so that policies reflect the realities, rights, and inspiration. Today, youth organizations, a practical way to bring together different youth organizations and the enthusiasm that you have, are important structures that we have to respect. ECOSOC, where Nepal is playing a very important role, also has a youth forum. And ECOSOC also reminded us that young voices count because you bring lived experiences, fresh solutions, and the urgency needed to make development more inclusive, just, and sustainable. And that brings me to what you are doing here today. You will be participating in events and you will be speaking, you will be defending your position, but you will also be listening to people. And you may disagree with each other, but you will negotiate those fresh, new solutions. And this is why it's so important that this Model United Nations Forum is a space where you can express yourselves. The real world is about differences, is about finding solutions and representing who you are. In this case, you will present your country. And as the Minister of Foreign Affairs said, Nepal can be proud where it stands internationally and within the UN system. During the 4 days, you may have to defend an argument you do not personally agree with, but in doing that, you will learn very important lessons. You learn that leadership is not about speaking, it's also about understanding. It's about listening carefully and acting. These are skills needed in diplomacy. They are needed in policy. They are needed in communities, and they are present in Nepal. So to the young delegates here today, the way you speak in this room matters.
The way that you listen matters. The way that you disagree matters and should not be a problem, but should lead to decisions. The way you build consensus matters. Speak carefully, listen harder, disagree well, and find the agreements when it matters. UNESCO and overall the UN is proud to be part of today's opening, and we look forward to seeing the ideas, the resolutions, and leadership that comes from this room. धन्यवाद।
कार्यक्रममा एनवाईसी मुन 2026 को अर्गनाइजेसन कमिटिका पदाधिकारी, बोर्ड पदाधिकारीलाई ब्याज वितरण गरिएको थियो।
रिपोर्टपछि फेरि पनि एसओएस हर्मन माइनर्स स्कुलमा भइरहेको कार्यक्रम। राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम यो महासभामा 5वटा विषयमा गहन छलफल भइरहेको बताउनुहुन्छ।
राष्ट्रिय युवा परिषदको वार्षिक कार्यक्रम अनुसार हामीले 16देखि 40 वर्ष उमेर समूहका युवाहरू लक्षित एउटा विशेष गरेर कूटनीति क्षेत्रका क्रियाकलापमा युवालाई अभ्यस्त गराउन हरेक वर्ष संयुक्त राष्ट्र सङ्घीय नमुना महासभा कार्यक्रम हामी आयोजना गर्ने गर्छौँ र त्यसको चौथो संस्करणका रूपमा यस वर्ष हामीले जेठ 8 गते यो 4 दिवसीय कार्यक्रमको उद्घाटन सम्पन्न गरेका छौँ र त्यो उद्घाटन सत्रमा माननीय युवा श्रम तथा रोजगार मन्त्रीज्यू जो राष्ट्रिय युवा परिषदका अध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षतामा माननीय परराष्ट्र मन्त्री शिशिर खनालज्यू प्रमुख अतिथि र श्रीमान सचिवज्यू डाक्टर दीपक काफ्ले अतिथि सहित संयुक्त राष्ट्र सङ्घका प्रतिनिधि, युनेस्कोका प्रतिनिधि सहित हामीले कार्यक्रम सम्पन्न गरेका छौँ र यो 100 जना युवाहरू लक्षित विशेष गरी 5वटा क्षेत्रमा चाहिँ उहाँहरूले कार्यक्रम अहिले गरिरहनु भएको छ, जसमा चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषद, अर्को संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषद, अर्को संयुक्त राष्ट्र सङ्घ महिला विषय र अर्को संयुक्त राष्ट्र सङ्घ वातावरण कार्यक्रम र अन्तर्राष्ट्रिय प्रेस गरी जम्मा 5वटा समूहमा गहन बहस, छलफल र प्रतिवेदन तयार गर्ने काम भइरहेको छ। र यो कार्यक्रम 11 गते माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूको प्रमुख आतिथ्यमा समापन गर्ने गरी हामी कार्यक्रम अगाडि बढिरहेको छौँ र यो 4 दिनसम्म चलिरहेको छ। त्यसै गरी यो कार्यक्रमले चाहिँ युवाहरूलाई मुलुकको कूटनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिवेश र विशेष गरेर अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली युवाले खेल्नुपर्ने भूमिका, समसामयिक विषयमा हाम्रो धारणा, बहस पैरवी गर्ने एउटा पद्धति, सुरक्षा परिषदको भूमिका र मुलुकले कूटनीतिक समुदायमा राख्नुपर्ने धारणा अथवा खेल्नुपर्ने भूमिका र हाम्रो एउटा मर्यादा, कूटनीतिक मर्यादा भनौँ न, यस्ता विषयमा युवाहरूलाई अलिकति अभिमुखीकरण गर्ने, अभ्यास गर्ने अवसर प्रदान गर्छ। त्यसरी हामीले यो कार्यक्रमलाई आयोजना गर्दै छौँ र यो वास्तवमा युवाहरूको माझ निकै लोकप्रिय कार्यक्रम पनि हो। मुलुकभरका 100 जना युवाहरू हुन्छ, लगभग 77 जिल्लामध्ये 65 भन्दा बढी जिल्ला, किनभने यो अनलाइन आवेदन भएकोले गर्दाखेरि जुन जिल्लाबाट आवेदन परेन उहाँलाई सहभागी गर्न सकेनौँ, नत्र आवेदन परेका जिल्लाहरू सकेसम्म सबैलाई समेटेर हामीले ल्याएका छौँ र विशेष गरेर कानुन क्षेत्रका र अन्य क्षेत्रका युवाहरू, उत्साही युवाहरू त्यहाँ सहभागी हुनुहुन्छ। 9 गते पनि हामीले बिहानबाटै कार्यक्रमहरू विभिन्न हलमा भइरहेका कार्यक्रमहरू हामीले हेऱ्यौँ र अलिक विज्ञ प्रशिक्षकद्वारा सहजीकरण पनि भयो र त्यहाँ युवाहरूको प्रश्न गराई र सहजकर्तासँगको अन्तर्क्रियाले पनि अब यो बाँकी रहेका 2 दिनमा गर्ने जुन क्रियाकलाप छ त्यो क्रियाकलापमा उहाँहरू सम्बन्धित विषयमा गहन छलफल गर्न सक्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र विशेष गरेर अब मुलुकको कूटनीतिक क्षेत्रमा मुलुकले लिनुपर्ने दिशाको बारेमा पनि यो 4 दिनको कार्यक्रमबाट प्राप्त हुने सुझावहरूलाई समेटेर हामीहरू प्रतिवेदन तयार गर्छौँ र त्यो प्रतिवेदन नेपाल सरकार समक्ष अर्थात् युवा श्रम तथा रोजगार मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयसम्म जान सक्ने गरी हामीले तयार गर्ने हाम्रो सोच रहेको छ।
धन्यवाद राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतमलाई। यो सँगसँगै हामी कार्यक्रम युवा चौतारीको आजको भागको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईलाई कुनै जिज्ञासा राख्न वा विचार भन्न मन लागेकै होला।
यदि त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 01 52 68 646मा फोन गरेर जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईले लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।